क्वेसन नम्बर 16 मा रहेको छ, find the equation of a circle। हामीले equation of circle find out गर्नुपर्ने with center at B4। Center कहाँ छ? B4 मा, and passing through the point -2 0 and 4 0 on x axis। किन एक्स एक्सिस भनेको छ यहाँ? किनभने हामीसँग वाई कोअर्डिनेट के छ? 0 छ। वाई कोअर्डिनेट 0 भनेको एक्स एक्सिसमा लाइज गर्छ। एउटा सर्कल ड्र गर्दाखेरि यसरी गर्न सकिन्छ र यहाँ सेन्टर हामीलाई के भनेको छ? B4। त्यही भएर यहाँनिर B4 लेखिदिने। र यो सर्कल कहाँबाट पास हुन्छ? दुईटा पोइन्ट दिएको छ हामीलाई। सपोज एउटा पोइन्ट यहाँ छ, अर्को पोइन्ट यहाँ छ र यसको पोइन्ट भनेको -0 2 र अर्को पोइन्ट भनेको 4 0। अब यहाँ हेर्न सकिन्छ, यो दुईटाको डिस्टेन्स भनेको रेडियस, यहाँ यो दुईटाको डिस्टेन्स भनेको रेडियस। रेडियस के हुन्छ? अलवेज इक्वल हुन्छ, सधैँ के हुन्छ? बराबरै हुन्छ। अब हामीलाई थाहा छ इक्वेसन अफ सर्कलको फर्मुला। सो यहाँ के लेख्ने? Center of a circle is, center कति दिएको छ? HK। Centre भनेको HK हुन्छ। यो भनेपछि 4 B र 4 दिएको छ। सो इक्वेसन के हुन्छ? अब रेडियस त हामीसँग छैन, त्यही भएर इक्वेसन लेख्ने। इक्वेसन अफ सर्कल is, अब सेन्टर र रेडियस हुँदाखेरि equation of circle x minus h whole square plus y minus k whole square is equal to r square हुन्छ। र h र k को भ्यालु हामीलाई दिएको छ b र 4, त्यही भएर यहाँ x minus h को value b, so b whole square plus y minus k, k को भ्यालु कति छ यहाँ? 4, त्यही भएर 4 whole square is equal to r square। यो इक्वेसन 1 राख्ने। अब यो इक्वेसन 1 भनेको यो इक्वेसन अफ सर्कल भयो। अब यो सर्कल कहाँबाट पास हुन्छ? -2 0 र 4 0 बाट पास हुन्छ। सो हामी यहाँ के लेख्छौँ? Equation 1 passing through, equation 1 passing through कुन कुन पोइन्टबाट? यहाँ लेख्ने -2 0 एन्ड 4 0, यो दुईटा पोइन्टबाट इक्वेसन पास हुन्छ। भनेको x को भ्यालु -2, y को भ्यालु के छ? 0, x को भ्यालु के छ यहाँनिर? 4 र y को भ्यालु के छ? 0 छ। अब हामी यहाँ x र y को भ्यालु पुट गर्छौँ। सबैभन्दा पहिला यो पोइन्ट लिने -2 0, x को प्लेसमा -2, y को प्लेसमा 0 राख्ने। So -2 minus b whole square plus y को प्लेसमा के राख्ने? 0 राख्ने। 0 minus 4 whole square is equal to r square हुन्छ। यति बुझ्नुभयो? त्यसपछि के यहाँनिर -2 minus b whole square plus 0 minus 4 minus 4 हुन्छ। माइनस 4 को स्क्वायर के भयो? 16 is equal to r square। यसलाई हामी के गर्ने? इक्वेसन 2 भन्ने। अब यो पोइन्ट राख्ने, कहाँ राख्ने? इक्वेसन 1 मा। त्यो र x को प्लेसमा हामी के राख्छौँ? 4 र y को प्लेसमा के राख्छौँ? 0। ल, यी इक्वेसन 1 मा राख्नुपर्छ। 4 minus b whole square plus 0 minus 4 whole square is equal to r square। यहाँ 4 minus b whole square plus, अब यहाँ हेर्ने, 0 माइनस 4 भनेको माइनस 4 भयो। माइनस 4 को स्क्वायर के हुन्छ? 16। त्यही भएर यहाँ 16 is equal to r square। यसलाई इक्वेसन 3 भन्ने। अब यहाँ हेर्न सकिन्छ इक्वेसन 2 र इक्वेसन 3 मा, यो इक्वेसन 2 र इक्वेसन 3 मा आरएचएस मा के छ? R square r square। RHS equal छ भने एलएचएस पनि इक्वल हुन्छ। यो पनि भ्यालु के को भयो? आर स्क्वायर को। यो पनि आर स्क्वायर को भ्यालु भयो। त्यही भएर के हुन्छ? एलएचएस इक्वल हुन्छ। Therefore from equation 2 and 3, यहाँ लेखिदिउँ, from equation 2 and 3, minus 2 minus b whole square plus 16, यो पार्ट अनि यो पार्ट इक्वल हुन्छ, is equal to 4 minus b whole square plus 16। किन इक्वल हुन्छ? किनभने आरएचएसमा आर स्क्वायर आर स्क्वायर छ। आरएचएस इक्वल छ भने एलएचएस पनि इक्वल हुन्छ। ओके, अप टु here न। अब यसको फर्मुला यहाँ हेर्न सकिन्छ। यो 16 16 यो क्यान्सल पनि गर्न सकिन्छ। पोजिटिभ 16 पोजिटिभ 16, किनभने यो 16 अर्कोतिर गयो भने नेगेटिभ हुन्छ, त्यही भएर यो क्यान्सल गर्न पाइयो। अब यहाँ a minus b whole square use गर्न सकिन्छ। अब यहाँ हेर्ने, माइनस 2 माइनस बी छ भने यसलाई 2 प्लस बी होल स्क्वायर लेख्न सकिन्छ, is equal to 4 minus b whole square लेख्न सकिन्छ। यो कसरी लेखेँ यहाँ हेरौँ। अब minus 2 minus b whole square छ भने माइनस कमन आउँछ। माइनस कमन आएपछि के भयो? 2 प्लस बी हुन्छ, रिमेनिङ यहाँ होल स्क्वायर छँदैछ। Minus into 2 minus 2 minus plus minus b whole square भयो। अब यो माइनसको स्क्वायर के हुन्छ? पोजिटिभ हुन्छ र त्यही भएर 2 प्लस बी होल स्क्वायर लेखिदिने, ठिक छ। अब यसको फर्मुला युज गर्ने, ए प्लस बी होल स्क्वायरको a square plus 2 AB plus b square. Similarly यसको पनि फर्मुला युज गर्ने, a square minus 2ab plus b square। ठिक छ, यहाँसम्म टू स्क्वायर भनेपछि फोर भयो, प्लस टू टू जा four b plus b square is equal to four square भनेपछि यो 16 भयो, माइनस फोर टू जा eight b plus b square। अब फेरि हेर्न सकिन्छ, यो b square b square cancel भयो, दुईटा पोजिटिभ छ र बिचमा के छ? इक्वल छ, त्यही भएर क्यान्सल गर्न सकिन्छ। नभए यो बी स्क्वायरलाई राइट साइडमा लगेर माइनस बी स्क्वायर लेखेर क्यान्सल पनि गर्न सकियो। आफ्टर that हामी के गर्ने? यहाँ सल्भ गर्नुपर्छ। अब यो फोर बी छ, त्यही भएर फोर बी लेख्ने, ठिक छ। अनि यहाँनिर अरेन्ज गर्ने लाइक टर्म्स। यो एट बीलाई लेफ्टमा ल्याउँदा के हुन्छ? माइनस एट छ भने प्लस एट बी हुन्छ, is equal to 16 छ, 16। यो फोरलाई राइटमा ल्याउँदा के गर्नुपर्छ? माइनस फोर लेख्ने। यहाँ पोजिटिभ फोर छ भने नेगेटिभ फोर लेख्ने। यो दुईटा एड गर्दा के हुन्छ? 12 b is equal to यो दुईटा एड सब्ट्र्याक्ट गर्दा के हुन्छ? 12। अब के गर्ने? मल्टिप्लाईमा छ भने डिभाइड गर्ने, 12 बाई 12। त्यही भएर बीको भ्यालु के आयो? वान आयो। अब यो बीको भ्यालु गएर कहाँ हामी राख्नुपर्छ? इक्वेसन वानमा राख्नुपर्छ। इक्वेसन वानमा राखेर सल्भ गर्ने र हामीले के फाइन्ड आउट गर्छौँ? Equation of circle. र त्योभन्दा पहिला हामी बीको भ्यालु यहाँ राख्ने, जुनमा राख्दा पनि हुन्छ, इक्वेसन टू थ्रीमा आर स्क्वायर फाइन्ड आउट गर्ने, आरको भ्यालु फाइन्ड आउट गर्ने। त्यही भएर फ्रम इक्वेसन थ्री लेखिदिउँ। फ्रम इक्वेसन थ्री पहिला आर हामीलाई चाहिएको छ, त्यही भएर इक्वेसन थ्रीमा लेखिदिउँ। फोर माइनस बीको प्लेसमा के राख्ने? वान। त्यही भएर one whole square plus 16 is equal to r square। यो सब्ट्र्याक्ट गर्दा थ्री हुन्छ, थ्री स्क्वायर भनेपछि nine plus 16 is equal to r square। यो 25 is equal to r square भयो र यो स्क्वायर आएर यता अर्कोतिर रुट हुन्छ, root 25 is equal to r, therefore r is equal to के भयो? फाइभ भयो। अब हामीसँग आरको भ्यालु पनि छ र बीको भ्यालु पनि छ, त्यही भएर आर र बी दुइटैको भ्यालु कहाँ राख्ने? इक्वेसन वानमा राख्ने। बीको प्लेसमा वान राख्ने, आरको प्लेसमा के राख्ने? फाइभ राख्ने र इक्वेसन अफ सर्कल आउँछ। त्यही भएर हामी यहाँ लेख्छौँ हेन्स, यहाँबाट यहाँ हेर्ने, त्यसपछि यो hence the required equation of circle is, सर्कलको equation के छ यहाँ इक्वेसन वानमा? X minus b whole square plus y minus four whole square is equal to r square थियो र बी र आरको भ्यालु पुट गर्ने। बीको भ्यालु कति आएको छ? वान। त्यही भएर one whole square plus y minus four whole square is equal to r square। आरको value five आएको छ, त्यही भएर फाइभ स्क्वायर। अब यसलाई सल्भ गर्ने, a square minus two ab, two into x into one भनेपछि टू एक्स भयो, plus b square, one square one हुन्छ, प्लस यो पनि a square minus two ab, two into y into four भएपछि के हुन्छ यो? Eight y plus b square, four square के हुन्छ? 16 is equal to five square 25। त्यही भएर पहिला एक्स स्क्वायर लेख्ने, त्यसपछि फेरि वाइ स्क्वायर लेख्नुपर्छ, त्यसपछि एक्स माइनस टू एक्स, त्यसपछि वाइको कोफिसियन्ट र भेरिएबल माइनस एट वाइ र वान प्लस 16 हुन्छ प्लस 17 र 25लाई लेफ्टमा ल्याउने, minus 25 is equal to zero। अर्को लाइनमा के लेख्न सकिन्छ? X square plus y square minus two x minus eight y र यो दुईटा सल्भ गरेर कति आउँछ? Minus eight। So minus eight is equal to zero, which is required equation of the circle at लास्टमा लेख्ने। Hope you understand this question number 16 र न्यू हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोस् होला र इफ तपाईँले बुझ्नुभयो भने प्लिज लाइक गर्नुहोस् र आफ्नो फ्रेन्डहरूसँग पनि सेयर गर्नुहोस्। धन्यवाद।